ए खासमा चाहिँ बाघ चाहिँ कसले मार्नुभएको?
बुवाले।
बुवाले?
हजुर।
हजुरकै बुवाले?
हजुर।
मैले बाघ मारेँ भनेर भन्नुभएकै भरमा कि यो रियली कुरा हो?
रियल्ली कुरा हो नि, किन बाघै मारेर ल्याएको? उसको मुख चाहिँ किच्याएँ, मुख किच्याएपछि त घ घ गरिरहेको छ। पुछारमा समातेर घिसार्दै ल्याएँ, 16 किलोको थियो।
मुख चाहिँ मजाले किचिएपछि अब टोक्दैन भनेर पुछारमा।
टोक्दैन भनेर पुछारमा समातेर तानेर ल्याएँ, जिम्दैले यहाँ घ घ गर्दै ल्याएको।
तराईमाहरू कहिले समाउनु भएन? ढाँट्नु होला
होइन, ढाँटेको होइन। अब के अरे लिम्बूहरूको भाषामा भन्थे, अस्कोटमाथि टाँक मात्रै, फुटानी जोग्गे हाँक मात्रै, सेमिते हातै भन्यो होइन।
बढी नमस्ते ल।
नमस्ते।
आज चाहिँ हामी साङ्ग्रुम्बा साबीको 8 नम्बर, अहिले पनि देउमाई नगरपालिका 8 नै पर्छ होला यहाँ होइन?
8 पर्छ।
हजुर। यहाँ चाहिँ बिहान बडीलाई भेट्न आएको छु।
ठिक छ।
मैले आफ्नो परिचय उहाँको राख्नुभन्दा पनि हाम्रो बडीलाई नै बोल्न लाउँछु। बडी हजुरको परिचय राखिदिनुहोस् न ल।
हजुर। अब म यस साङ्ग्रुमा 8 को नारायण राया हुँ।
ए हजुरको नाम नारायण राया।
नारायण राया।
हजुर।
दुई छोरा मेरा, एक छोरी थिए, स्वर्गवास भइसकेको, श्रीमती पनि गइसकेका हुन्।
हजुर। अब रहेको दुई छोरा। ए हजुर। अहिले हजुर मात्रै हुनुहुन्छ एकला?
अहिले म र छोराहरू, दुई छोरा बुहारीहरू छन्।
दुई छोरा अनि बुहारीहरू भयो होइन? हजुर। हजुर के गर्दै हुनुहुन्छ बढी आजभोलि?
आजभोलि म अब वृद्ध अवस्था भयो, केही गर्न सक्दिनँ।
हजुरको उमेर कति पुग्यो, कति सालको हुनुहुन्छ बडो?
म 12 सालको
12 साल। तपाईँको पुरा मिति याद छ? जन्म मिति?
छ, 2012 28 गते शुक्रबारको।
हजुर, शुक्रबारको। हजुरको भनौँ न जीवन सङ्गिनी कति वर्ष कान्छी हुनुहुन्थ्यो उहाँ? उहाँको नाम के हो, कहाँ हो ससुराली, अलिकति थोरै बताइदिनुहोस् न।
मभन्दा 2 वर्ष कान्छो थियो।
हजुर।
72-73 सालमा गइसक्यो।
ए कति साल, मतलब कति वर्ष कान्छी हुनुहुन्थ्यो उहाँ चाहिँ?
दुई वर्ष, 2 वर्ष मात्रै, 14 साले।
2 वर्ष मात्रै? 14 साले नै हुनुहुन्थेछ। हजुर। उहाँको नाम के होला?
इन्द्रकुमारी राया।
ससुराली घर चाहिँ कता पर्यो हजुरको?
यहीँ पहिलाको गाविस छेउ
साङ्ग्रुबा 3 नम्बर हिसाबले।
साङ्ग्रुमा 3 मा पर्थ्यो।
उहाँहरू के थरी हुनुहुन्छ ससुरालीहरू चाहिँ?
ससुरालीहरू पाण्डे, पाण्डे खलकहरू।
पाण्डे खलकहरू हुनुहुन्छ। मेन कुरा चाहिँ अझ खासमा चाहिँ तपाईँहरूको एउटा साङ्ग्रुबामा चाहिँ एउटा बाघे परिवार भनेर चिन्छन् होइन?
हजुर।
यसको खासमा चाहिँ कसरी चिनियो, कसरी यो नाम रहन गयो तपाईँहरूको, एउटा थोरै बताइदिनुहोस् न।
अघि बाउबाजे बलियो अरे, यस्तो जङ्गला मुलुकमै बसियो होइन।
हजुर हजुर।
जङ्गला मुलुकमा बस्दाखेरि बाघसँग लापा खेलेर बाघ मारेको हुनाले बाघे बाघे भन्ने कुरो प्रख्यातमा आयो। त्यहाँदेखि पछाडि अब हामी छोरा नातिमा पनि बाघे भनेपछि सबैले चिन्न थालिसके।
ए खासमा चाहिँ बाघ चाहिँ कसले मार्नुभएको?
बुवाले।
बुवाले?
हजुर हजुर।
हजुरकै बुवाले? ए तपाईँहरू कति भाइ हुनुहुन्छ?
हामीहरू 3 भाइ, 3 भाइ।
3 भाइ हुनुहुन्छ। बुवाले बाघ मार्नु भएको ठाउँ कहाँ होला?
बाघ मार्नु भएको ठाउँ यहीँ नजिकै हो, ढाडमै हो।
ए ढाडमै हो। ए गर्दाखेरि उहाँले मैले बाघ मारेँ भनेर भन्नुभएकै भरमा कि यो रियली कुरा हो?
रियल्ली कुरा हो नि, किन बाघै मारेर ल्याएको?
ए बाघै मार्नु ल्याएको मतलब कस्तो, अलिक कुरा बुझिएन नि।
बाघै मारेर ल्याएको। बाघ के अरे सहरो प्रकाउन जान्थ्यो अरे एउटा बन्दुक लिएर होइन, त्यो लुते सहरो भन्ने हुन्छ नि, हो त्यो सहरो प्रकाउन जाँदाखेरि बाघ रहेछ अरे।
हजुर हजुर हजुर।
अनि निक्लेर टोक्न जाँदाखेरि त्यहीँ पछारेर मारेको अरे,
अह, अनि बाघलाई पछारेरै मारेको?
पछारेरै मारेको।
हेत्तेरिका। अनि यो चाहिँ लगभग कति सालको कुरा होला हजुरलाई थाहा?
यो हामीलाई थाहा छैन, अब हामीहरू त बाउसँगै थियौँ होला होइन।
थाहा छैन। हजुर। अनि यो चाहिँ सुन्नुमा आएको कुरा चाहिँ हजुरले पनि चित्त चाहिँ भ्याउनु भयो अरे नि त भन्ने कुरा छ।
मैले पनि चित्त चाहिँ मारेँ।
यो चाहिँ कति सालको कुरा, यो घटना कसरी घट्यो, कुन ठाउँ?
यो 72 होइन, कति सालको कुरो? 65 65 66मै नि हौ। 66 सालमा यहाँ पर गोबा दमाईकोमा गएको थिएँ बाछी किन्न भनेर पुरानको लागि।
हजुर हजुर हजुर।
अनि बाछी किनेर आउँदाखेरि
कति बजेको थियो लगभग त्यो बेला?
बजेको थियो 7 राति 7 बजेको थियो होला।
बिहान कि बेलुका? बेलुका राति। ए हजुर। ए हजुर
अनि त्यो गरेर आउँदाखेरि रात पऱ्यो, टर्च थियो मसँग विदेशी टर्च।
हजुर
अनि यसो हेरेको घोङ्क गर्दै आयो।
हजुर
अब आपत पऱ्यो के गर्नु, मेरो पनि बाँच्नै दिन, उसले त मलाई खान आएको, आयो सिधै।
हजुर हजुर। ए हजुर। अँ
आउँदाखेरि यसो बसेर हेरेको, छाम्दाखेरि ढुङ्गा भेटाएँ, डम्मै ढुङ्गाले दिएको उसको नाक डाँडीमा लागेछ।
अँ
नाक डाँडीमा लागेपछि के भयो भने ऊ गोल जस्तो उफ्रियो भुकु भुकु।
ए हजुर। ए हजुर। अँ
अनि उफ्रेपछि अर्को ढुङ्गा टिपेँ, त्यहीँ लाग्यो।
हजुर।
लागेपछि अब दुई ढुङ्गा खायो, ऊ गोल जस्तो उफ्रिँदैछ, तीमै थपेँ।
फेरि अँ दुई ढुङ्गा चाहिँ खायो भयो, त्यही माथि थप्नुभयो।
अनि यत्रो ढुङ्गा निकालेर उसको मुख चाहिँ किच्याएँ।
अम्मै।
मुख किच्याएपछि त घ घ गरिरहेको छ।
अँ
पुच्छरमा समातेर घिसार्दै ल्याएँ, 16 किलोको थियो।
मुख चाहिँ मजाले किचिएपछि अब टोक्दैन भनेर पुछारमा।
टोक्दैन भनेर पुच्छरमा समातेर तानेर ल्याएँ, जिम्दै यहाँ घ घ गर्दै ल्याएको। त्यो स्थल यहीँ नै हो।
ए हजुर। अनि त्यो बेला हजुरलाई कस्तो फिल भयो? अब चाहिँ म मर्ने भएँ भनेर माया मार्नुभयो आफूले?
होइन, अब त्यो डर भएरै हराइगयो। अब भोलिपल्ट पुराणको लागि सामान किन्न जानुपर्ने, अघिल्लो दिन त्यस्तो भयो।
हजुर हजुर।
त्यो दिन मलाई खाएको थियो भने त्यो मेरो
सकिन्थ्यो नि त।
सकिन्थ्यो नि त, पुरानै हुन्थेन।
अब
आफू घाइते भए जस्तो हुन्थ्यो त।
कि मार्यो कि मारे भन्ने मात्रै भयो त्यो बेला।
त्यही भयो। अनि यहाँ ल्याएर डरै पनि भएन।
अब गुहार माग्ने ठाउँ पनि भएन।
अनि उसको मुख किच्याएर ल्याएपछि यहाँ ल्याउँदाखेरि घ घ गरेर उसको सास गएको छैन, घ घ घ गरिरहेको छ, मुख मात्रै बिगारेको छु।
हजुर।
16 किलोको थियो,
हजुर। यो चाहिँ अनि 7 बजी रातिको कुरा रहेछ।
7 बजीको कुरो।
अनि त्यो चाहिँ के गर्नुभयो, त्यसलाई पुर्नुभयो कि खानुभयो त अनि?
त्यसलाई ल्याएर हामीहरू भोलिपल्ट मङ्गलबारे गयौँ सामानहरू किन्न होइन, पुराणको लागि।
हजुर हजुर। अँ
जाँदाखेरि यहाँ साथीहरूले पत्ता लगाए, के अरे समाल बुढोले छाला काटेर राखिदेऊ है भनेको थिएँ।
हजुर
छाला काटेर राख्दैछ, राखेर अनि मासु चाहिँ पर फालेछ।
हजुर।
यो माथि नेत्र राईको छोराहरू आएछन् र हौ यस्तो चिज त कहाँ पाइन्छ र, त्यो कहाँ फालेको छ भनेर राति हुँदी खोजेर ल्याएछन्। त्यो पित्तहरू
ए
अरू सबै ल्याएर उनीहरूले पोलेर लगेछन्।
ए हजुर।
दबाई हुन्छ भनेर लगे। अब दबाई हुन्छ भने त मलाई पनि अलिकति ल्याइदेऊ है भोलि पर्सि भनेको कता लगे लगे। अनि यहाँ पर गोकुलहरूले भन्थ्यो यस्तो चितुवा मारेको रहेछ, हामीलाई भने त हामी पैसा दिन्थ्यौँ, मासु खान्थ्यौँ भने। है त्यस्तो गर्नु हुँदैन नि हौ भने होइन, पैसाको लोभमा पनि पर्नु भएन नि त।
अनि हजुर हजुर। भनेपछि हजुरको बुवाले बाघ मार्नुभयो, त्यही बुवाको छोराले चाहिँ चितुवा मारेको।
चितुवा मारेको।
अब हजुरको छोराले के मार्नु हुने हो? अनि यो चाहिँ एउटा साङ्ग्रुम्बा गाविसभरिमै एउटा बाघे परिवार भनेर तपाईँहरू कहलिनु भयो यसरी होइन?
हजुर हजुर
साङ्ग्रुम्बामा अरू कसैलाई यसरी चिनिँदैन, तपाईँहरूको छुट्टै इतिहास पनि छ होइन?
हजुर हजुर।
खासमा चाहिँ तपाईँहरू साङ्ग्रुम्बामा कुन ठाउँबाट आउनुभएको कि पहिल्यै नै यहीँ हुनुहुन्थ्यो तपाईँहरू?
खै हामीहरू जन्म चाहिँ यहीँ थियौँ पहिला। अब राईहरू आएको आँखी भुइँबाट भन्छन्। कहाँ हो आँखी भुइँ? भारतै होला।
आँखी भुइँ भन्ने ठाउँबाट
पुर्खाहरू चाहिँ आएको अरे।
जस त्यसो भन्थ्यो हजुरबाहरूले जस। ए यो अब साङ्ग्रुम्बामै अब जन्मिनु भयो, हुर्किनु भयो होइन? अब लगभग लगभग जिन्दगी साङ्ग्रुम्बामै बितिरहेछ। अनि ठ्याक्कै कति वर्ष पुग्नुभयो बढी?
बित्ने भयो। म अहिले 70।
70। यो 70 वर्षको साङ्ग्रुम्बे भोगाइमा तपाईँलाई आफ्नो जिन्दगी चाहिँ के जस्तो लाग्छ? जिन्दगी के हो बढी?
जिन्दगी यस्तै त हो। अब सानो उन्जेल के नै गरिन्छ भने बुढो भएपछि अब हरेस खाँदै जाइन्छ।
हजुर।
जीवन यस्तै रहेछ भनौँ।
यहाँ त प्राय गरेर राई लिम्बूको बस्तीहरू छ होइन? हजुरको साथीहरू पनि त्यस्तै होला।
डबका कतिको हान्नुहुन्थ्यो तपाईँ भन्दै?
डबका हानिएन।
यहाँ त तुम्बा तान्नेहरूको ग्रुपमा हुनुहुन्छ साथीभाइ त्यस्तै छन् होइन, लर्को सर्कोमा कोही कोही बेला भ्याउनु भयो कि भनेर नि।
होइन, भ्याइएन भ्याइएन।
अनि अब त्यो बेलाको जमानामा के हुन्थ्यो भन्नुहुन्छ भने पालाम ख्याली हाकपारे खेल्ने चलनहरू थियो तपाईँहरूको, रत्यौली होइन, यस्तो हरेक कुराहरू हुन्थ्यो। पालाम खेल्नु चाहिँ भ्याउनु भयो तुम्बा?
पालोमा आएन।
आएन। तरेमाहरू कहिले समाउनु भएन? ढाँट्नु होला
होइन, ढाँटेको होइन। अब के अरे लिम्बूहरूको भाषामा भन्थे, अस्कोटमाथि टाँक मात्रै, फुटानी जोग्गे हाँक मात्रै, सेमिते हातै भन्ने होइन।
अच्छा हो, आमामामा है, कस्तो अर्गानिक शब्द बोल्नुभयो तपाईँले। अनि हाम्रो बढीको उमेरमा चाहिँ तपाईँले यसो दोहोरी गीतहरू पनि गाउनुहुन्थ्यो?
गाइएन।
सुनेको चाहिँ तपाईँले गाउनु चाहिँ हुन्थ्यो अरे भन्ने कुरा पनि लाग्छ।
होइन, गाइएन।
आज चाहिँ ढाँट्नुभयो होला तपाईँले।
होइन, आएन नि त हौ। नआएको कुरो भएको थियो भने भनिहालिन्थ्यो नि।
त्यो जमाना एक तरिकाको फौदारी जमानाहरू पनि थियो। हानाहान कतिको पर्नुहुन्थ्यो ऐस बैसमा साथीभाइहरूसँग?
होइन, अलि खस्रो मसिनो त भइहाल्थ्यो नि अब बयसमा होइन।
तपाईँसँग लापा खेल्ने त कोही छैनन् होला, हेर्दै डरलाग्दो हुनुहुन्छ होइन? तपाईँहरूको खलकै त्यस्तो हो। त्यस्तो ठुल्ठुलो झैझगडा भएको याद छ साङ्ग्रुबामा?
छैन छैन छैन।
हुन्छ नि त उमेरमा त कहिलेकाहीँ कहिलेकाहीँ रोटेपिङ लिङ्गीपिङमा अनि अब यसो भेटघाट गर्नु जाँदाखेरि हानाहान हुन्थेन त्यसरी? तपाईँको मिल्ने साथी साङ्ग्रुम्बा अथवा जति पनि हुनुहुन्छ नि, कहाँको मिल्ने साथी हुनुहुन्छ?
सबै नै साथी नै साथी हुन् नि त।
र पनि एउटा नजिकैको साथी हुन्छ नि छुट्टै एउटा हो फल्ना चाहिँ भन्ने कुरा,
खै त्यस्तो त त्यति छैन नि त हौ।
त्यति छैनन् है। अहिले हाम्रो बढेमा अथवा ठुलेमा उहाँ खस्नुभएको कति साल जति भयो तपाईँहरू छुटिनु भएको?
10-11 वर्ष हो।
हिजो भनेको पहिला पनि एक्लै र विवाह गरेपछि तपाईँहरू सँगै हुनुभयो होइन, अहिले फेरि जिन्दगीले त्यस्तै एक्लो बनाएको छ तपाईँलाई, कस्तो फिल हुन्छ? उहाँको याद आउँछ?
आउँदैन। अब आउनु थियो आए, जानु थियो गए।
हजुर।
आफू पनि अब कसरी मरिन्छ त, त्यसरी नै मर्न पाए चाहिँ हुन्थ्यो, दुःख नपाई भन्ने चाहिँ त्यही हो।
यो अब तपाईँहरू भनेको त हामीभन्दा अब धेरै अग्रज हुनुभयो। अब जन्म र मृत्यु त अब शाश्वत नै हो होइन, सत्य कुरा हो। हजुरको हेराइमा मृत्यु चाहिँ केलाई भनिन्छ तुम्बा?
मृत्यु त अब केलाई भन्नु र, अब यो प्राण गएपछि त मृत्यु नै भन्नु पर्यो होइन र?
सही, सजिलो कुरा होइन। अब हाम्रो यस्तो छ नि त, हाम्रो छेत्री बाहुन दाजुभाइहरूको र राई लिम्बू दाजुभाइहरूको चाहिँ मृत्युपछि चाहिँ कसैको पोल्ने र कसैको चिहान बनाउने दुई खालको छ होइन हाम्रो खासमा चाहिँ। तपाईँको यो पोल्ने संस्कार तपाईँहरूको छ, अब चिहान बनाउने संस्कार राई लिम्बूहरूको छ होइन।
हजुर हो,
हजुरलाई चाहिँ यो दुई खालको संस्कारमा तपाईँ हुर्किँदै आउनुभयो नि त, देख्नुभयो नि त, कुन चाहिँ ठिक लाग्छ तपाईँलाई?
देखियो। होइन, आफ्नो आफ्नो संस्कारलाई आफू आफू मान्नुपर्छ नि त। अब कसैले नुन हालेर पुरेको पनि हुन्छ होइन,
ए त्यस्तो पनि गर्छ
किन गर्दैन त? कसैले फुलबारीमा राखेको हुन्छ, कसैले घुरानमा राखेको हुन्छ। अब हामीहरूको चाहिँ डाँडातिर नलगेर खोलातिर लगेर पोलेको हुन्छ।
यो? हजुर, यो नुन हालेर पुरेको भन्नुभयो नि, यो अचम्म लाग्यो नि मलाई।
नुन पुरा र चुन पुरा हुन्छ नि त। कुनैले चुन हालेर गरेको हुन्छ अरे,
भित्रै नै नुन पनि हालेर
नुन पनि हालेर, नुन पुरा र चुन पुरा भन्छन्।
यो? अच्छा, चुन हाल्नेलाई चुन पुरा, नुन हालेर नुन पुरा, मतलब नुन हालेर पुर्ने
नुन हालेर नुन पुरा भनेर भनेको हुन्छ नि, पुर्ने छिटो गलाउनलाई,
गलाउनलाई।
गलाउन त होला नि, चुनले पनि खान्छ होइन, नुनले पनि खान्छ नि।
यो त्यस्तो गाडेको पनि देख्नुभयो हजुरले?
त्यो त देखिएन, सुनेको, सुनेको।
सुनेको चाहिँ भनेपछि दुई खालको पुराइ हुँदो रहेछ
अब कसैले फुलबारीमा राखेको हुन्छ होइन, कसैले घुरानमा राखेको हुन्छ।
भनेपछि। हजुर, चिहानदेखि कतिको डर लाग्छ बडा
लाग्दैन लाग्दैन। किन जिउँदो हुन्जेल त डराइएन भने मरेकोदेखि किन डराउनु?
भन्दै लाग्दैन? खासमा चाहिँ मरेर हामी कहाँ जान्छौँ बढी?
कहाँ जानु र, यतै उनी घुमिरहन्छ होला नि हावामा।
माथि स्वर्गलोक गइन्छ भन्ने विश्वास छैन हजुर?
छैन छैन, को को पुगेर आएको छ र?
अनि यस्तो पनि हुन्छ नि त, अब जीवनसाथीले छोडेर गयो, म उसलाई भेट्छु, म मरेर गएपछि त भन्ने फिल हुन्छ तपाईँलाई?
हुँदैन हुँदैन, त्यो कहाँ हुन्छ? अब मान्छेहरू भन्छ नि त, अब के अरे अगाडि गयो भने मेरो पनि घरेरी किनिदिए भनेको हुन्छ होइन, घर बनाइदिए भने त्यो भेट हुन्छ?
हजुर।
त्यो हावा कुरो
हजुरलाई यो रामायण महाभारतहरूको केही सिलोकहरू आउँछ?
आउँदैन।
आउँदैन। यो तपाईँहरूको जस्तै विवाह हुँदाखेरि भनेको पहिला त रातिको बिहे हुन्थ्यो, अहिले त के अरे दिनको मात्रै बिहे हुन्छ होइन? खासमा चाहिँ पहिलाको बिहे र अहिलेको बिहेमा के फरक पर्नुहुन्छ तपाईँहरूको जुन?
अहिलेको बे सर्टकटमा भयो होइन।
हजुर हजुर
अहिलेको अब त्यो रात कटाउने मेलो विभिन्न झगडा हुन्थ्यो, के नि के हुन्थ्यो। अहिले सर्टकट गए सर्टकट आए, झगडा पनि छैन, सफा सुग्घर पनि भयो।
हजुर हजुर
रात बसेपछि मैला हुन्थ्यो होइन, त्यति फरक छ।
हजुर हजुर। ए र अब तपाईँलाई चिन्ने साथीभाइ अथवा हजुरको जति पनि सन्ततिहरू हुनुहुन्छ, छोरा नाति पनाति होइन, उहाँहरू भनेको जो तपाईँले बोल्नु भएकोहरू बुझ्दैनन् नि त कति केटाकेटीहरूले त होइन। पछि यो भिडियो देख्यो भने मेरो हजुरबाले अथवा मेरो बाजेले यसरी भन्नुभएको रहेछ भनेर उहाँहरूले सुन्नुहुन्छ, उहाँहरूको लागि के उपदेश दिइराख्नुहुन्छ?
किन सुन्दैनन्? अब बाउबाजेले यस्तो यस्तो गरेका रहेछन् भनेर उनीहरूलाई नि इतिहास जस्तो हुन्छ र उनीहरूले पनि हाम्रो बाउबाजेले पनि यसो गरेका रहेछन्, यसो यसो भएर नाम रहेको रहेछ भन्ने कुरो उनीहरूलाई थाहा हुन्छ।
हो, सही कुरा। अब बाँकी दिन तपाईँको योजना के छ बढी? अब के गर्नुहुन्छ तपाईँ?
अब बाँकी दिनमा योजना के हुन्छ? अब कसो हजुर, अब घुम्न जानु पर्दाखेरि जाइन्छ नि।
कहीँ घुम्नु मन लागेको छ हजुरलाई? कहीँ घुम्न जानु मन लागेको छ? कुन ठाउँ मन परेको छ तपाईँको मनले?
मनले त अब यसो तीर्थ व्रत त्यस्तै त हो।
कुन ठाउँ मनपर्छ तपाईँलाई तीर्थ गर्नलाई?
तीर्थ व्रत काठमाडौँतिर जानुपर्छ नि, पशुपतिनाथको दर्शन गर्न।
त्यहाँ हजुर पहिला पनि पुग्नु भएको छ।
पुगेको
छोरा नातीहरूले बुहारीहरूले कतिको माया गर्नुहुन्छ हजुर?
माया गरेको छ, माया गरेको छ नि।
एकदम माया गर्नुभएको छ है?
माया नगरेको यसरी यस ठाउँमा बसिरहन्थ्यो त।
हो, बसिँदैन पनि थियो, सही कुरा। अब चाहिँ धेरै साङ्ग्रुम्बावासीहरूको एकदम प्यारो व्यक्ति पनि हुनुहुन्छ तपाईँ होइन?
हजुर,
अब सबै साङ्ग्रुम्बावासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई सम्झेर तपाईँले एकमुष्ट सबैलाई सम्बोधन गरेर भन्नु पर्यो भने तपाईँको मनमा के छ?
सबै साथीहरूसँग अब अहिलेसम्म चिल्लिएको छैन होइन।
हो
साथीभाइहरूले राम्रै गरेका छन्। साथीहरू भाइलाई के भन्नु र मैले सबैको कल्याण होस् भन्नु पर्यो नि त।
हजुर। अब हिजोको कुरा पनि गरियो र भोलिको कुराहरू पनि गरियो होइन? अब मैले सोध्नु बिर्सेको अथवा हजुरलाई यो कुरा चाहिँ भन्ने थिएँ भन्ने तपाईँलाई लाग्छ भने बढी त्यो कुरा पनि भनिदिनुहोस् है।
होइन, तपाईँहरू अब यसो भिडियो लिएर आउनुभयो होइन, भिडियो लिएर आएपछि आफ्नो फोटोहरू लिएर जानुभयो। तपाईँहरूले यस्तो कुनै उसको वृद्धहरूको ऊ गरेर लानुभयो, पछिसम्म हेर्न पाइन्छ, देख्न पाउँछन् भन्ने यही छ।
ओके बढी यो अमूल्य समय दिनुभएको छ हजुरले होइन, हजुरलाई धेरै धेरै धन्यवाद ल।
धन्यवाद।
ओके।